शुक्रबारदेखि काठमाडौँमा तेस्रो अन्तर्राष्ट्रिय चिया कफी महोत्सव सुरु भएको छ। महोत्सवको उद्घाटन गर्दै मन्त्री खनालले नेपालका उत्पादनहरू 21औं शताब्दीको विकासको माग अनुसार बजारीकरण हुन नसकेकोमा चिन्ता व्यक्त गर्नुभयो। उहाँले अन्तर्राष्ट्रिय स्तरमा नेपालको चिया कफीको गुणस्तर उत्कृष्ट भएको भन्दै चिया तथा कफीको निर्यात दोब्बर बनाउनेमा जोड दिनुभयो।
हाम्रा उत्पादनहरू अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसक्ने भएर होइन, तर त्यसको मूल कारण हो कि हामीले त्यसको अहिलेको 21औं शताब्दीको विकासको माग अनुसार त्यसलाई प्रवर्धन गर्न नसक्नु र त्यो प्रतिस्पर्धाको लागि चाहिने आवश्यक कुराको चाँजो पाँजो मिलाउन राज्य वा व्यवसायी कहाँनिर हाम्रो समस्या भएको छ।
नेपालको चिया कफी उत्पादनको गुणस्तर उत्कृष्ट भए पनि उचित मूल्य निर्धारण र बजार विस्तार नभएको राष्ट्रिय चिया तथा कफी विकास बोर्डका अध्यक्ष शेषकान्त गौतमको भनाइ छ।
In fiscal year 2001 and 2, Nepal tea was at demonstrate its presence in the global tea market. The
नेपालबाट चालु आर्थिक वर्षमा भारत लगायत विभिन्न देशहरूमा 3 अर्ब रुपैयाँको निर्यात भएको छ। महोत्सवमा चीन, भारत, जर्मन लगायत विभिन्न देशहरूको प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।